नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। आज पुस 20 गते, तदनुसार जनवरी 4 र फेरि पनि समीर र म यहाँहरू सामु गुड मर्निङ नेपाल लिएर आइपुगेका छौँ। Samir, good morning.
Good morning Sarita, तिम्रो सबै ठिक छ?
एकदम ठिकठाक छु, के छ हालखबर?
गुड, मेरो एकदम ठिक छ। र आज अगेन आज चिसो दिन, बिहानमा आइपुगेको छु, तिमी पनि आइपुगेको छौ र हामीहरू आज यस अलि हँसाएको फसाएको नगरिकन आइपुगेको छौँ आज टाइममै।
अनि आजको रेगुलर कार्यक्रम हेरौँ, त्यो हेरिसकेपछि मौसमको बारेमा जानकारी लिउँला र हाम्रो छलफल त छँदै नै छ।
एकदमै। यी त आज कार्यक्रमहरू र खुसी साथ म के भन्न चाहन्छु भने आज कुनै त्यसमा त्रुटि फेला पार्न हामीले सकेनौँ। हामी आफूले आफूलाई आत्मसमीक्षा गर्छौँ पटक पटक र कहिले कहिले यो प्रोग्राममा पनि कहिले गल्ती छ भने हामी हेर्छौँ कोट्याएर, तर टिमले, टेक्निकल टिमले चाहिँ गजबसँग मिलाएको छ, उहाँलाई धन्यवाद। अनि
ठिक छ नि, फेरि गल्ती भयो भने समीरले छोड्नेवाला पनि छैन।
होइन, गल्ती भने यसो कसो भने जिन्दगीमा एकचोटि गल्ती, दुईचोटि गल्ती, तिनचोटि, कतिचोटि गल्ती गर्ने मात्रै कुरा आउँछ,
तर यस्तो पनि हो, कसैको आँखाको गल्ती कसैको आँखाको नगल्ती पनि हुनसक्छ। आफूले कुन चिजलाई कसरी हेरिन्छ भनेर पनि हेर्नुपर्छ।
हुनसक्छ जरुर।
र होइन, त्यसको कुरा होइन, कति कुरामा एनिवेज यो सद्विचारको कुरा पनि हो, यसमा पछि कुरा गरौँला होइन।
अब कान्तिपुरको स्पेलिङ मात्रै बेग्लै होला नि त।
इनफ्याक्ट टाइम छ, मलाई सद्विचार भन्न पनि मन लाग्यो है।
एउटा भनिहाल न, अनि म मौसममा जाउँला आज फर चेन्ज।
Where we can, ल ठिक छ, फेरि पहिला तिमी पहिला तिमी भन्दा भन्दा फेरि समय नै सकिएला नि होइन।
होइन, तिम्रो सुन्नु अनि त्यसो अब कुरा निक्लिसकेको छ, तिमी भन न, सुरु गरिहाल्यो भने।
हामी कर्म भन्छौँ नि, जुन कर्मको त धेरै आइरहेको हुन्छ कुरा होइन, कर्म भन्छौँ, अङ्ग्रेजीमा पनि कर्म नै भन्छ क्यारे है।
खै थाहा भएन।
अनि फेरि एउटा अझ अङ्ग्रेजीमा भनाइ पनि छ, what goes around comes around भनेको जस्तो।
अफकोर्स, अफकोर्स।
पहिला पहिला के भनिन्थ्यो भने, ए पाप गर्न हुन्न रे, कसैलाई नराम्रो चिज गर्न हुन्न रे, यसो चोरी चकारी गर्न हुन्न रे, अर्को जुनीमा दुःख पाइन्छ भन्थ्यो नि। तर समीर, मलाई कस्तो लाग्छ भने यो कलियुग हो। अहिलेको लागि, अहिलेको समयमा हामीले जे गर्छौँ नि त्यो राइट अवे हामी आफैले भोग्छौँ पनि। त्यसैले अहिले चाहिँ अर्को जुनी कुर्न पर्दैन, कर्म आफूले नराम्रो चिज केही गरेको छ भने तुरुन्तै त्यही हिसाबले नै भोगिन्छ। त्यसैले हामीले के गरिरहेछौँ त्यसमा चाहिँ एकदम विचार पुऱ्याउँ।
खै हत्या अभियुक्त त राजनीतिको उच्च श्रेणीमा पुग्न सकिँदो रहेछ भन्ने कुरा त हो। यहाँ एकजना चौधरी रेशमजीको कथाबाट सुनिहालेँ, पहिले कुरा गरौँला यसको बारेमा
या बाई the way त्यो कुरा गरौँला हामी फेरि। यस्तो नि त, 2 दिन टिक्ला आउला, त्यसपछि लङ निरन्तरता नपाउला।
हेरौँ।
मैले भन्न खोजेको चाहिँ राम्रो चिज गऱ्यौँ, कसैलाई माया गऱ्यौँ भने त्यो आफूले पाइन्छ, त्यस्तै गरेर कसैलाई नराम्रो गऱ्यौँ भने त्यो पनि आफूले पाइन्छ।
एकदमै त्यो एकदम सकारात्मक र सद्विचार भयो, त्यो लागु हुन्छ हुँदैन आउँदा दिनहरू देखिहालिन्छ होइन सबैको।
एकदमै लागु हुन्छ, एकदमै लागु हुन्छ।
तर हुन होस् भन्छु म त, कसैले गल्ती गरेको कोही माथि एकदमै गल्ती गरेको छैन, उसले यही जुनीमा भोगोस् र नराम्रोसँग भोगोस् र थाहा पनि पाओस् कि किन भन्ने कुरा चाहिँ नि त्यो त हाम्रो सोचमा आइहाल्छ। अब त्यो भन्दा भन्दा एकचोटि मौसममा गइहाल्यो हामीहरू।
एकदम प्लिज,
आज के अरे मौसम हाम्रो दर्शकहरूलाई खुब इन्ट्रेस्ट होला, के भइरहेछ कसो भइरहेछ भनेर। जाडो बढ्दो छ, अहिले बिहानको तापक्रम 3.3 डिग्री सेल्सियस थियो काठमाडौँमा, हिजो 3.1 थियो। त्यो भनेको अनौपचारिक। आधिकारिक रूपमा आज पनि 1देखि 1 साढेको हाराहारीमा छ तापक्रम बिहानको, र दिउँसो 17देखि 18को हाराहारीमा रहिरहेको छ काठमाडौँ। र अन्य ठाउँमा चाहिँ, देशका अन्य ठाउँमा चाहिँ नि बादल रहितको दिनहरू छन्। र खालि एउटा कुरा के फरक छ भने हिमाली भेगमा चाहिँ नि हिउँ पर्न थालेको छ, हिमपात भइरहेको छ विभिन्न ठाउँमा। यो एकदम राम्रो समाचारमा सकारात्मक किन हो भन्दाखेरि हिउँ नपरेसम्म पानी बन्दैन, त्यसले गर्दाखेरि हिमालमा हिउँ चाहिन्छ। सो यी सबै कुरा हेर्दा चाहिँ नि यस अहिले हामी राम्रै जाडोको राम्रो स्थितिमै छौँ हामीहरू।
प्रकृतिको नियम अनुसार जे हुनुपर्ने त्यो भइरहेछ होइन।
अहिलेसम्म गइरहेछौँ।
तिमीले सबै भन्यौ, हिमाल, काठमाडौँ यता, तराईतिर शीतलहर चाहिँ सुरु भयो कि भएन?
अहिलेसम्म मैले बुझ, अब मैले मेरो ठ्याक्कै हेर्न गाह्रो छ। तापक्रमहरू हेर्ने हो भने त पूर्वी तराईमा त भएको छैन, पश्चिम तराईमा अलिअलि हुन सङ्केत दिइरहेको थियो अस्तिसम्म, तर मैले समाचारमा सुन्न पाएको छैन, त्यो बुझ्नु पर्ला।
ठिक छ, धन्यवाद त्यसको लागि। अघि के भयो अरे, नराम्रो काम गर्नेले पनि राम्रो के पायो अरे?
होइन, यहाँ तिन चारहरू छैन। अब यहाँ हामी बिहान सकारात्मक कुरा गर्न खोज्छौँ, तर अब के अरे अब सुन तस्करी प्रतिवेदन गुपचुप, गृहलाई भने प्रधानमन्त्रीको अफिसमा जाऊ भन्छ अरे, प्रधानमन्त्रीको अफिसमा गयो भने गृहलाई सोध भन्छ अरे, जुन 33 किलो सुन छ त्यहाँ छ। अब आज कान्तिपुरको हेडलाइन हेर, अब
कान्तिपुर मात्र होइन, प्रायः जसो सबै पत्रिकामै त्यही छ आज।
टिकापुर घटनामा सुरक्षाकर्मीलाई नै मारेको आरोपी र जेल पनि बसिसक्नु भएको होइन, र बसिरहनु भएको, बसिरहनु भएको व्यक्ति चाहिँ रेशम चौधरीजी चाहिँ लाई शपथ राज्यले खुवायो। अब भनेको उहाँ राज्य हाँक्ने एकजना सांसद हुनुभयो।
सांसद
अब यो कसरी मिल्छ भन्ने कुरा चाहिँ नि राज्यले नै बुझोस्, हामीले त कसरी बुझ्ने, न्यायपालिकाले बुझोस्।
होइन, मैले एउटा कुरा बुझ्न खोजेको, सानो एउटा कोही जागिर खान जाँदाखेरि पनि होइन कतिवटा रिक्वायरमेन्ट हुन्छ भन न, यस्तो भएको हुनुपर्ने, यस्तो भएको नहुनुपर्ने भन्ने छ भने यो त देशको कुरा आउँछ यहाँ, त्यसमा चाहिँ रिक्वायरमेन्ट अथवा केही त्यो भन्ने हुँदैन कि के हो यो?
खै अब त्यो न्यायिक पक्ष त अब बेग्लै होला, हामीलाई थाहा हुँदैन, तर आम नागरिकको एकदम सरल भाषा बुझ्ने भने मारेको भए हुनाले नै जेल पऱ्यो हो, अभियुक्त नै हो।
अनि
अनि अब जेल परेको 3 वर्ष कति भइसक्यो होइन, त्यो पनि सुरक्षाकर्मीलाई, त्यो पनि टिकापुर घटनामा। अब उहाँ जस्तो मान्छे चाहिँ नि लाई सांसद बनाउन राजी हुनु त्यो एउटा पहिलो कुरा हो। दोस्रो कुरा शपथ लिन दिनु, दोस्रो कुरा त्यो पनि जेलमा भइरहेको मान्छेलाई जेलबाट बाहिर राखेर शपथ लिएर फेरि फिर्ता भनेको त कहाँसम्म यो हाम्रो अहिले देशको सुरक्षा भन्दा पनि न्यायको अवस्था कहाँ छ भन्ने कुरा भनिरहनु परेन हामीले। कति जति जोक बनाए पनि त्योभन्दा बढी जोक हुन सक्दैन। त्यसले गर्दाखेरि अब यहाँ फेरि त्यसमाथि पनि अर्को कुरा चाहिँ फेरि उसलाई भोट पनि पाएको छ, भोट पाएको छ। अब अगेन भोट पनि पाएको मान्छे हो, अब त्यसले गर्दा भोट कसरी आयो भन्ने पनि कुरा आउँछ।
तर फेरि एउटा कुरा यसमा के चाहिँ छ भने समीर, जनताले नै चुनेर गइसकेपछि त नाइ भन्न पनि त मिलेन होला नि त,
तर जनताले नै पुरै चुने हो कि होइन भने क्वेसन प्रश्न चाहिँ आउँछ है।
तर भोट जितेको होइन।
अब भोट उहाँको के के हुन्छ कसो हुन्छ त गइरहनु परेन नि।
अब यो त्यही भएर there is a big question mark भन्नु पर्यो। अब
होइन, जनताले ल नागरिकले त हामी नागरिकले चाहिँ के अर्कै कुरा देख्यो
एउटा सर्टेन रिक्वायर, त्यही भने नि मैले, यो सांसद हुनलाई चाहिँ यी यी पूर्वाधारहरू चाहिने, जस्तै जेल परेकोले जान नपाउने, यो गरेकोले जान नपाउने, यस्तो चाहिँ हुनुपर्छ, सिम्पल सिम्पल रुल हुनुपर्छ जस्तो लाग्छ मलाई।
र होइन चुनाव कुरा गर्दा कस्ता कस्ता मान्छेले चुनावमा जितेको त हामीले यसपालिको चुनावमा हेरे भइहाल्यो नि। सधैँ एकदम राम्रो के अरे विवेक भएका मान्छेले जित्छ भन्ने छैन नि। त्यसले गर्दाखेरि बटम लाइन चाहिँ नि जेल अभियुक्त र जेल परेका मान्छे चाहिँ सांसद हुन पाउनु भनेको आफैमा धज्जी उडाउनु हो न्यायपालिकाको भन्ने जस्तो मलाई लाग्छ।
तर यो त राज्यले पनि त यसको दोस्रो पाटो पनि केही होला कि भन्ने चाहिँ मलाई लागिराखेको चाहिँ छ कि, बुझ्यो मैले होइन, बुझ्यो मैले भनेको कुरा, किनकि भोलि यो क्वेसन आउला अथवा हामीलाई जनताले आउला उठाउलान् भन्ने कुरा त सोचेको होला नि, हामीले सोच्छौँ कति सानो सानो कुरा गर्दाखेरि भने सोचेको नहोला र।
खोइ कुन पार्ट हुन्छ थाहा छैन मलाई चाहिँ, मैले बुझ्नु थाहा छैन। खै सोचे होला, तर अहिले राज्य जुन तरिकाले गइरहेछ अगाडि बढिरहेछ त्यो सोच भने अहिले बुलडोज गरेर लग्ने भन्छ अङ्ग्रेजीमा, त्यो पुस गरेर घचेडेर लगिरहेछ राज्य धेरै कुराहरू, तीमध्येमा यो पनि पऱ्यो।
तर अहिलेको अवस्थामा यो 21st सेन्चुरीमा आइपुग्दाखेरि गणतन्त्र भन्दै गर्दाखेरि आफ्नो हैकम हुकुम चलाउन मिल्ला र?
खोइ अब नमिल्नु पर्ने भन्ने हाम्रो सोच हो, मिल्दैन, तर भइरहेछ र त्यसलाई रोक्ने कसले भन्ने कुरा आउँछ। अब त्यो रोक्ने कामको लागि नागरिकले बोल्नुपर्छ, नागरिक चुपचाप छ, कुरा त्यही हो।
ठिक छ, यो कुरालाई हामी फेरि पनि कुरा छलफल गरौँला आगामी दिनहरूमा। अरू तिमीसँग इन्ट्रेस्टिङ सेयर गर्नुपर्ने पोजिटिभ न्युजहरू यस्तो केही छ?
पोजिटिभ भन्दा आज एकदम पोजिटिभ भन्ने कुरा कहीँ पनि छैन, किन आज हेडलाइन नै यस्तो छ आज होइन। पोजिटिभ खोज्दा खोज्दा पनि अब एउटा राम्रो चाहिँ कुसुन्डा भाषामा कक्षा सञ्चालन हुन थालेको छ। लोप हुन लागेको ल्याङ्ग्वेज चाहिँ नि फेरि फिर्ता कक्षा नै यो चाहिँ कहाँ भन्दाखेरि लमैमा कुसुन्डा भाषामै कक्षा सञ्चालन भएको समाचार आएको छ। एकदमै सकारात्मक चाहिँ भन्छु म चाहिँ नि।
समीर, आज के बार हो है?
आज शुक्रबार हो।
किन म त एकदम त्यो एभ्री डे काम गरेर भएर आज शुक्रबार जस्तो पनि मलाई लागेको थिएन। अहिले शुक्रबार हेरेर पो म त आज शुक्रबार है,
अब त्यो त अब बिदा पनि आउनु लाग्छ, अब बिस्तारै त्यो बिदाकोतिर पनि सायद जान खोज्यो होला होइन।
म पहिले हलिडे मुडमा गइसकेँ हो।
अब अशेष पनि आउँछ, हामीले बुझेअनुसार आइतबारदेखि अशेषको पनि मुख हेर्न पाइन्छ र 10-12 दिन।
यस।
अर्को एक दुईवटा एउटा समाचार छ सरिता, कस्तो अचम्म, वाइट बडीको प्रकरणमा संसदीय समितिले यहाँ यस्तो यी सबै व्यक्ति मन्त्री लगायत विभिन्न व्यक्तिहरू यसमा दोषी छन् है भनेर सिफारिस गरिसकेको छ कारवाही। अब सरकारले अर्कै जाँच आयोग गठन गर्यो। जब संसदीय समिति जस्तो संस्थाले भनिसकेको कुरामा सरकारले आफ्नै जाँच समिति पनि गोपाल पराजुलीको नेतृत्वमा। अब के भन्छ अरू कुरा भन्नु परेन, यही कुराबाट के देखाउँछ भने अब ढाकछोपको कुरा काम सुरु भयो र त्यो जुन पैसा हिनामिना भएको छ त्यो सायद अब फेरि हराउँछ, सुन 33 किलो सुन जस्तै। कति खुरापाती काम हुन्छ हाम्रो देशमा र विशेष गरी राज्यको तर्फबाट भन्ने कुरा चाहिँ यस्ता यस्ता कुराले देखाउँछन् कि। आज तिनवटा समाचार छ कान्तिपुरको हेडलाइन र अन्यमा चाहिँ नि तिनटै एकदमै राज्यले मनपरी गरेको पुरा भाना हुन्छ। अब यसलाई हामीले यसलाई कसरी सकारात्मक बनाउने मैले चाहिँ बुझ्न सकेको छैन।
तर चुप्प लाएर सबै सहन्छौँ यदि हामी र हामी सबै कुरा ओके हुन दिन्छौँ भने त्यो त हाम्रो गल्ती होइन र।
अनि यसो अब चुनावले देखाउँछ, अब चुनावमा फेरि आउँछ नि त, अब त 5 वर्ष छ होइन, तर अब 1-4 वर्ष त चुनावमा अहिलेका सबै फ्रस्ट्रेसनहरू, आफूलाई देखेका गल्तीहरूमा चाहिँ चुनावमा भोटबाट देखाइदिने हो नि त।
एक्ज्याक्टली। सो मलाई त अब के डर लाग्यो भने आफू अहिलेसम्म बसुन्जेलसम्म यो समयमा चाहिँ सकेसम्म आफैलाई राम्रो गरिहालौँ, सबै कुरा गराइहालौँ भनेर, अनि देशलाई त 5 वर्ष is a long time.
तर होइन, अन्य पाटाहरू छन्, न्यायिक पाटाहरू छन्, नागरिक आन्दोलन जान सक्छ, विभिन्न कुराहरू हुनसक्छ, प्रतिपक्षी बलियो हुनसक्छ। तर अहिले प्रतिपक्ष पनि एकदमै कमजोर भएको अवस्था हो। प्रतिपक्षको बोली नै छैन अहिले। प्रतिपक्ष को यो देशमा भन्ने कुरा प्रतिपक्षी आफूलाई थाहा छैन होला सायद।
तर फेरि ठ्याक्क उल्टो सोच्ने हो अथवा अर्कै सकारात्मक सोचले हेर्ने हो भने त यो टाइम यस्तो स्ट्रङली आएको बेलामा राम्रा राम्रा चेन्जेस गरेर अर्को चुनावमा पनि फेरि आफै नै ले लिड गर्ने हिसाबले पनि त जान सकिन्थ्यो नि, सकिँदैन थियो?
हुनुपर्ने हो सर। तर कस्तो भने अब यो फाइदा उठाउने समय पनि यही हो। 5 वर्ष भनेको लामो समय हो। 5 वर्षमा उठाएको फाइदाले जीवनभरलाई फाइदा हुनसक्छ भन्ने सोच छ। तर तिमीले भने जस्तै कर्ममा विचार नगर्ने हो भने, अब तिमीले भने जस्तै कर्मलाई हामी कर्मको फल पाउँछ भन्ने त्यो सोच कसैमा छ भने अब अहिले गरेको गल्तीले त त्यो आउँछ भन्ने आशा गरौँ।
तर समीर, मलाई त अहिले तिमीले भनेको कुराले पनि एक हिसाबले कहाली लाग्यो। अनि 5 वर्षसम्म सबैले आफ्नो मनोमानी गऱ्यो भने हामी चाहिँ 5 वर्षसम्म हेरेर बस्नु मिल्छ त अनि?
मिल्दैन। त्यही त, अब त्यो बोल्ने सुरुवात प्रतिपक्षबाट हुन्छ जहिले पनि राज्य सञ्चालन।
तर तिमीलाई के लाग्छ, पर्सनल भ्यू मैले सोधेँ होइन, अहिले जस्तै कति कुराहरू चित्त नबुझेको कुराहरूको मान्छेहरूले आफूले के भन्छ आलोचना गर्ने अथवा भन्ने अथवा this is रङ भन्ने भइरहेछ कि छैन?
किन भएको छ? संसदमा त भइरहेछ नि। तर कसै संसद कमजोर छ कि, किनभने प्रतिपक्ष कमजोर भएपछि संसद एकदम कमजोर हुन्छ। जब संसद कमजोर हुन्छ अनि त्यो बाहुल त्यो जुन बहुमत भएको दलले उसले पेल्दै लग्छ कि भोटिङ हो नि त कति कुरा। त्यसले गर्दा तर गलत कुरा हुन थाल्यो भने अरू पनि उठ्न थाल्छन् कि, एउटा नागरिकको सपोर्ट आयो भने चाहिँ नि त्यसपछि त्यसले उल्टाउन सक्छ कति कुरा। नभएको होइन, हाम्रो विगत 20-30 वर्षको राज्य सञ्चालन हेर्ने भने नागरिक उठेकै छ, तर एकदम गलत भएपछि नागरिक उठ्छ पनि, र त्यो भयो त्यसको पर्खाइ गर्नुपर्ने हुन्छ।
होइन, त्यो त्यति धेरै लामो कुरामा जानै पर्दैन। रिसेन्टली नै पनि केही कुराहरू यस्तो गरिने भनिएका कुराहरू धेरै टिका टिप्पणी भएर र जनताले चाहिँ नाइ भनेर भनिसकेपछि चेन्ज भएको पनि रिसेन्टली इभन 1-2 महिना अगाडि नै केही छ, मैले अहिले ठ्याक्क मेरो दिमागमा आएन, भएको छ।
ठिकै छ,
र हामीले त्यसैले आवाज उठाउन चाहिँ छोड्न हुन्न के, किनकि यो पनि एउटा ठुलो के भन्छ हामीले गर्न सक्ने कन्ट्रीको लागि त्यो पनि हो र रङ कुरालाई रङ।
एकदमै। नागरिक र मिडियाको यसमा एकदम ठुलो रोल हुन्छ। यदि किनभने मिडियालाई त चौथो अङ्ग नै भन्छन्, नागरिकलाई त म पहिलो अङ्ग नै भन्छु होइन।
यस।
नागरिक पहिलो र चौथो अङ्ग मिल्यो भने सबै कुरा गराउन सकिन्छ, यदि गलत कुराहरू देखेका छन् भने समाजमा। त्यो चाहिँ नि छ। तर सकारात्मक आज समाज एक दुईवटा नभएको होइन, पेट्रोल र डिजलको प्राइस घटेको छ।
ओके।
यदि वैकल्पिक ऊर्जामा विचार नगर्ने हो भने चाहिँ नि पेट्रोल र डिजल पैसा घट्नु, केरोसिन घट्नु भनेको र आम नागरिकलाई अलिअलि भए पनि पैसा बचाउने ठाउँहरू हो। त्यो अहिले संसारभरि नै पेट्रोलको भाउ घटेको हुनाले यहाँ पनि घटेको छ।
अनि आज मैले अघि भने जस्तो यादै नगरे पनि आज शुक्रबार भइसकेको छ। आज हामीसँग अतिथि हुनुहुन्छ, जब हामी 8 बजे फर्केर आउँछौँ उहाँसँग रमाइलो छलफल हामी गरे नै छौँ। तर अहिलेलाई भने पालो भएको छ कान्तिपुर समाचारको। आज हामीसँग कान्तिपुर समाचारमा हुनुहुन्छ श्रद्धा र श्री। 8 बजे फेरि हामी आउने नै छौँ।
जरुर, नमस्ते।
नमस्कार, सुप्रभात र गुड मर्निङ नेपालको आज शुक्रबारको दोस्रो संस्करणमा समीरले र मैले फेरि यहाँलाई स्वागत गऱ्यौँ।
नमस्कार।
र अघि हामीले भनेका थियौँ आज हामीसँग अतिथि हुनुहुन्छ र आजको हाम्रो अतिथि हुनुहुन्छ wild life conservation expert mister Hemant Raj Mishraji. Welcome to our show.
नमस्कार, thank you, thank you.
अब हेमन्त सरलाई आज कार्यक्रममा हामीले निम्तायौँ र उहाँले एकदम स्वीकार गरेर आउनुभयो। यहाँलाई फेरि पनि धन्यवाद। तपाईँको इतिहास नि नेपालको यो कन्जर्भेसनमा, संरक्षणमा, प्राकृतिक संरक्षणमा धेरै पुरानो छ र धेरै महत्त्वपूर्ण पनि छ यहाँको योगदान। र तपाईँको हालसालको एउटा किताब पनि छ, इन his majesty service भनेर। यहाँले एउटा ट्रान्जिसनमा पहिलेदेखि अहिलेसम्मको यो एकचोटि हेर्ने कन्जर्भेसन, त्यो बेलादेखिको कन्जर्भेसनबारे तपाईँले लेख्नु भएको छ। तपाईँले एउटा प्रश्न सोधिहालौँ, हामी कन्जर्भेसन भन्छौँ, संरक्षण भन्छौँ होइन, वातावरण संरक्षण, त्यो बेलादेखि आजसम्मको दिनसम्म आउँदाखेरि सक्सेस स्टोरी त छ नेपालले सफलता पाएको छ, के कारण?
जब हामी हन्टिङ देशै थियो पहिले, हामी शिकार गर्ने देशमा कसरी हामी यसो सक्सेसफुल भयो यो कन्जर्भेसनमा?
एक्सक्युज मी, अलिकति रुगा लागिरहेको छ मलाई, प्लिज प्लिज
ठिक छ, पानी पनि छ।
चिसो चिसो छ अहिले।
प्लिज प्लिज। मुख्य कुरो यो कन्जर्भेसनको इतिहास हेर्ने भए you have to go back to the old days.
हजुर
यो चारकोसे झाडी किन मेन्टेन गरियो भनेर, चारकोसे झाडी चाहिँ नि यो बफर against the British, malaria बेल्टमा buffer against the British invasion भनेर त्यो बेलामा धेरै पहिले when the country got united by Prithvinarayan शाहको त्यो ताली जस्तो एउटा ब्रिटिस 1905मा उहाँले लेख्नुभएको छ।
हजुर हजुर A हजुर ए
सेकेन्डली चाहिँ नि राणाकालीन अवस्थामा Jangbahadur was a big hunter.
हजुर
उसको चाहिँ त अब एउटा प्रिन्स बर्नर नेदरल्यान्ड्सकोले भन्दै थियो मैले, why did you create the world wildlife fund your royal highness भन्दा, no wildlife, if I don't save now where will my grandson hunt भन्ने उसले ठाडै नै उसले।
हजुर ए ए
So that is the thing, it was basically हन्टर्सहरूबाट उनीहरूले चाहिँ नि एउटा सुरु गरेको हो।
हजुर हजुर
To answer to your second part of a question, अब नेपालमा किन अहिले चेन्ज हुँदाखेरि म चार पाँचवटा कुरा भन्छु।
हजुर हजुर
एउटा त पोलिटिकल will
हजुर
होइन, नेपालमा पहिले इन्डियामा पनि इन्दिरा गान्धीको तालीमा बाघ संरक्षण political will.
हजुर हजुर
The second is staff, यहाँको नेपालको स्टाफहरू एक्सपोज छ, very well expose, well travelled.
हजुर हजुर
अनि क्राइसिसको तालीमा they never left the field, Department of National Parks and Wildlife.
हजुर
Excuse me. Third thing, we have a community support.
हजुर
हाम्रो community conservation is very success story. त्यसैले गर्दाखेरि अहिले looking inside my country from outside, नेपालको best news of Nepal is conservation.
एकदमै।
यो अहिले हिस्ट्री नै सुन्यौँ हामीले यहाँबाट होइन। सो बेसिकली हरेक नराम्रा पाटाका राम्रा पाटा हुन्छन् भनेको जस्तै नै भयो। यो कन्जर्भेसन सुरु भयो किनकि त्यतिखेर रोयल्सहरूलाई हन्टिङ गर्न थियो,
हजुर हजुर
रुलर्स भनौँ न, रोयल्स भएन, जस्ट रुलर्सहरू जो थिए।
रुलर अफ the country, उहाँहरूलाई हन्टिङ गर्नु थियो, त्यसरी सुरु भयो। तर अहिले आएर त हन्टिङ टोटली स्टप भएको, इलिगल भएको बेलामा अब भनिसकेपछि वर्ल्ड वाइडै हेर्नु पर्दाखेरि हामी कन्जर्भेसनको हिसाबमा जस्तै बाघको कुरा गर्नुपर्दा I think हामीले रिसेन्टली डबल गऱ्यौँ बाघको नम्बर भनेर पढ्यौँ।
हजुर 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 हजुर।
कहाँ पर्छौँ हामी वर्ल्ड वाइड?
होइन, पहिले बन्दुकले सुटिङ गर्थ्यो, अहिले क्यामेराले सुटिङ गर्छ नि होइन। सो अहिले फेरि टुरिज्म मेरो एउटा पुरानो कोटेसन थियो, नेपालमा के छ भनेर धर्म कतिवटा छ भनेर भन्थ्यो।
एकदम एकदम।
I have quoted in National Geographic, the three religions भन्थेँ म, हिन्दुइजम, बुद्धिज्म एन्ड टुरिज्म।
हजुर हजुर हजुर
अब टुरिज्ममा अहिले tourism is such a big asset, त्यो पनि हो अर्को इन्सेन्टिभ किन सक्सेस भयो भनेर।
हजुर
यो अब tourism has a strong lobby, अनि फेरि प्रोभाइड्स इम्प्लोइमेन्ट।
हजुर हजुर
अब त्यही ट्रान्जिसन भयो from using a gun to using a camera.
हजुर, which is very good. अब यसमा अब तपाईँको अब हामीले हेर्दै जाँदाखेरि तपाईँको यहाँ दुई तिनवटा किताब एकदम इन्ट्रेस्टिङ लाग्छ मलाई। हामीले अस्ति हेर्दाखेरि जस्तो तपाईँको पुरानो किताब हेऱ्यो भने यहाँ बोन्स अफ the tiger र सोल अफ the rhino भन्ने तपाईँले लेख्नुभएको किताब यो पहिले। यसो हेर्दाखेरि तपाईँ चाहिँ नि भनौँ न, तपाईँले आफ्नो एउटा भित्री कुरा चाहिँ नि एउटा कन्जर्भेसनमै तपाईँको भित्र त्यो मुटुबाट आउँछ, मुटुबाट आउँछ र तपाईँ किताब पनि ल्याउनुहुन्छ, आफ्नो काममा पनि देखाउनुहुन्छ। तपाईँ कन्जर्भेसनमा कसरी पुग्नुभयो?
पहिले चाहिँ नि मेरो फ्यामिलीको ब्याकग्राउन्ड वाज इन सरकारी जागिर खाने त्यो बेलाको, my uncle foreign service भन्यो। मलाई चाहिँ नि maybe it was revolting against my dad, I did what they didn't want to do.
हजुर
अर्को म गोदावरीमा पढेँ पहिले, पुल्चोकी डाँडा होइन, one of the diamond jewel हो काठमाडौँ भ्यालीको।
हजुर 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 हजुर
अब त्यहाँ म चरा गुलेलीले सिकार खेल्ने भनौँ होइन,
हजुर
त्यो वाकिङ गर्दाखेरि सो it just got. अर्को फेरि मलाई I like travelling within Nepal, त्यसले गर्दाखेरि one thing led to another.
हजुर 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 ए okay ए
मैले त फरेस्ट्रीमा ग्रेजुएट गरेँ पहिले, my first degree is forestry, फरेस्ट्रीमा ग्रेजुएट गरेँ, फरेस्टमा अनि वाइल्ड लाइफ सर्भिसमा, and I was very lucky to be assign in Langtang, Langtang national पार्कमा।
हजुर हजुर ए
अब फेरि मैले sorry, were you going to say something?
होइन, म छैन छैन।
होइन, मलाई कस्तो क्युरियोसिटी भयो, I don't even know live टेलिभिजनमा सोध्न पनि हुन्छ कि हुँदैन, किनकि अघि नै यहाँ के आयो भने हन्टर्सहरूले कन्जर्भ गरे भन्ने कुरा आयो। अब यहाँले पनि गुलेलीको कुरा पनि गर्नुभयो, अहिले एक्सपर्ट हुनुहुन्छ, यति राम्रो भएको छ Nepal, and I can see as Samir said कि you are into this. आफू कहिल्यै हन्टिङमा इन्भल्भ हुनुभयो कि भएन?
मलाई चाहिँ नि एक हन्टिङ छैन, I have in my life मैले मारे चाहिँ नि त्यो म्यानिटरमा लेखाएको छ, मैले man-eater I only kill one tiger, त्यो पनि I use medicine.
हजुर
त्यो म्यानिटर भएर
हजुर,
ओके, A okay,
अनि there was a uprising. अहिले यो नेपालमा अहिले समस्या पनि एउटा ठुलो त्यही छ, ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट कसरी पर्टिकुलरली त्यो अहिलेको प्रेजेन्ट समस्या हेर्दाखेरि
हो एकदम हो।
हजुर, हो।
दुइटा छ। अब अहिले गैँडा 600 छ। 1968मा सेन्सस गर्दाखेरि, हेलिकप्टरबाट सेन्सस गर्दाखेरि I used to work with एउटा न्युजिल्यान्डको एक्सपर्ट थियो, युएनको बेस्ट पपुलेसन डाइनामिक्समा। हामीले गर्दाखेरि उसले प्रेडिक्ट गर्यो conservation Chitwan National Park establish भएन भने यो जान्छ बाई 1980। इस्टाब्लिस भए पनि 300भन्दा बढी गैँडा पुग्दैन भने उसले, कुनै हालतमा पनि छैनन्। And we are happy that he was totally wrong, I was totally wrong. अहिले 600 पुगिसक्यो, 600 पुगिसक्यो गैँडा।
एउटा म तपाईँलाई सोधेँ, अब हामी कन्जर्भेसन भन्छौँ, संरक्षण भन्छौँ, आफैमा एकदम महत्त्वपूर्ण कुरा हो। के संरक्षण अथवा कन्जर्भेसन चाहिने भन्दा बढी हुनसक्छ? जस्तो तपाईँले अहिले भन्यो ह्युमन एनिमल कन्फ्लिक्ट भनिरहेको छ नि हामीहरू, बस्ती बस्तीमा गैँडा छिर्ने, बस्ती बस्ती अब वाइल्ड हात्तीहरू, जङ्गली हात्ती छिर्ने, बाघकै पपुलेसन बढिरहेको छ बर्दियातिर, त्यो मान्छेको नि छिर्दै गइरहेको छ, मान्छेको पपुलेसन बढिरहेको छ, जङ्गलमा जनावरको पनि बढिरहेको छ भने अब त्यो कन्जर्भेसनले गर्दाखेरि ह्युमन एनिमल कन्फ्लिक्ट हुने अब त्यो बढ्ने सम्भावना के देख्नुहुन्छ तपाईँ?
अब कन्फ्लिक्ट त सक्सेस भएपछि कन्फ्लिक्ट हुन्छ, कन्जर्भेसनमा हो, डेभलपमेन्टमा हो, जेमा भए पनि कन्फ्लिक्ट त हुन्छ।
हजुर हजुर
तर to answer your question very bluntly, healthy मान्छे पनि ओभर हेल्थी हुन्छ होइन, होइन, you can say that होइन।
हजुर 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 हजुर
तर कन्फ्लिक्ट त जे कुरामा नि हुन्छ। अब त्यसलाई कसरी ब्यालेन्स गर्ने, how do balance that?
हजुर हजुर हजुर।
यही चिजलाई मैले फेरि फेरि रिफ्रेस गरेर सोधेँ फेरि है। अब यहाँले भन्नुभयो हाम्रो नम्बर अफ टाइगर्स बढ्यो, गैँडा बढ्यो रिसेन्टली, अब वाइल्ड एलिफेन्टहरू बस्तीमा आएको अनि त्यसपछि टाइगरहरू बस्तीमा आएको र यहीँ पनि कोटेश्वरमा रिसेन्टली चितुवा कसको बाथरुममा चितुवा देखेको भनिसकेपछि यो चाहिँ ह्युमनले वाइल्ड लाइफलाई इन्भेड गरेको कि वाइल्ड लाइफले ह्युमनको सर्कललाई त्यो गरेको, के भएको यो यहाँ कता के नमिलेको?
Wild elephant अब कता त नमिले त धेरै कुरा छ। That's very good question हो कि, and it's a tough question हो कि, टफ छ। अब नमिलेको के भनौँ भने अब पहिले त यो त उनीहरूको टेरिटरी हो नि, हामी आएर बस्यौँ, it might go back.
हो हो हो।
अर्को कुरो के भने यहाँ जङ्गल बढाएको छ, किनभने मान्छेले काठ दाउरा ऊ गर्दैन। अहिले त्यो ह्याबिटाट हेज इम्प्रुभ, शिवपुरी भयो, Shivpuri is a national park ऊ भयो, गोदावरीमा पनि छ।
हो हो हो।
अब त्यहाँबाट आएको एकतालि मैले धेरै वर्ष 15, 20, 25 अझ बढी अगाडि त्यो वीर अस्पतालको पछाडि चित्त समातेको छ।
ए
आयो चित्त, फेरि चित्त आएपछि मान्छे आत्तिन्छ, मान्छे आत्तिएपछि चित्त पनि त्यो
जरुर जरुर।
आत्तिन्छ एकदम।
एङ्सियस हुन्छ।
हजुर
अब त्यो चाहिँ नि अब अहिले ट्रिकै च्यालेन्जै त्यही छ, कसरी रिजल्भ गर्ने त प्रब्लम एनिमललाई के गर्ने?
ट्रु,
अब जूमा ठाम छैन, के गर्ने?
हजुर,
मार्न हामी कराउँछौँ फेरि, हे मार्नुहुन्न मार्नुहुन्न भनेर।
त्यही त, त्यही त। यहाँलाई त्यही सोध्नु थियो, यसो म फलोअप गर्छु।
एक्ज्याक्टली।
तपाईँको विचार, तपाईँ त धेरै यसो बिच पनि हुनुहुन्छ, बिच हुनुहुन्छ तपाईँ, यसमा काम गर्नुभएको छ, के गर्दाखेरि अब के कम्प्रोमाइज बिन्दुहरू हुनसक्छ? किन हामी जनावर मार्ने कुरा आउँदैन, अब कन्जर्भेसन भनेकै जनावर नमार्ने, हाम्रो प्रकृतिलाई बचाउने हो, तर फेरि मानव जीवनलाई पनि बचाउनै पर्यो। अब ठाउँ ठाउँमा त्यो प्रब्लम आइसकेको छ नि, के गर्दा तपाईँको विचारमा बेस्ट होला?
पहिले त प्रब्लम पऱ्यो भनेमा मान्छेको दृष्टिबाट हेर्नुपर्छ, particularly in a democratic society or any society, किनभने people vote, people create noise, people write, people own newspaper, people own television.
हजुर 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 हजुर
त्यसैले पहिले त ह्युमनको पर्सपेक्टिभबाटै हेर्नु पऱ्यो। समटाइम्स हामी वाइल्ड लाइफ कन्जर्भेसनहरूले त्यो मिस्टेक गर्छौँ कहिले कहिले।
हजुर
अब चिताले दुःख दियो भनेदेखि त अल्टिमेट सल्युसन त टु किल it.
हजुर
अब अर्को चाहिँ नि try to find an alternative site to release.
हजुर
अब अलिकति यसमा रिसर्चको पनि कम्ती छ अहिले। हामीले के गर्नु त, अब बढेर आयो एकैताली।
हजुर,
बेसिकली हामीले we haven't learn how to live with success.
Right right,
सक्सेसलाई पहिले त प्रेसर थियो, बचाउन्थ्यो, बचाऊ बचाऊ बचाऊ। अब सक्सेस भएपछि के गर्ने भनेर त्यसमा चाहिँ नि अलिकति रिसर्च पनि पुगेको छैन, थाहा पनि छैन।
हजुर हजुर,
सल्युसन त छ नि जे चिजको प्रब्लमको।
अफकोर्स, होइन, अन्डरस्ट्यान्डेबल, त्यो अन्डरस्ट्यान्डेबल।
पहिला हामीले हरियो वन नेपालको धन भन्थ्यौँ, अब वन सँगसँगै वाइल्ड लाइफ कन्जर्भेसन जोडिएको पनि छ।
एकताका अब हामी सानोतिर हुँदाखेरि अब यहाँले त फरेस्ट्री नै लिएर पढेको भनेर पनि भन्नुभयो, एकताका यो काठको तस्करीदेखि लिएर काठ बेच्ने अथवा रुख काट्ने मन परी थियो।
हजुर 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 हजुर
अब एउटा पोइन्टमा आएर स्टप भयो र अहिले फेरि अब रुखैको पनि कन्जर्भेसनमा सबैजना लागेका छौँ, यहाँले भन्नुभयो सबैतिर बढी पनि राखेको छ।
हजुर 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 हजुर।
सो फेरि हामी जहाँबाट स्टार्ट भएको थियौँ नेपाललाई फेरि हरियो वन नेपालको धनतिर हामी लागिरहेछौँ कि अहिले के छ हाम्रो स्ट्याटस?
अहिले एक किसिमले नेपाल हरियो वन नेपालको धन हो। वन नभए वन्यजन्तु हुँदैन, वन्यजन्तु नभए टुरिस्ट आउँदैन, वन्यजन्तु नभए चितवन हेर्नुहोस् न सक्सेस स्टोरी।
यस,
एकजना नेताले मलाई के भन्नुभयो भने अस्ति नै लास्ट टाइममा आउँदाखेरि त्यहाँ एलिफेन्ट फेस्टिभल के के हुँदो रहेछ त्यहाँ, उहाँले के भन्नुभयो भने पहिले म राष्ट्रिय निकुञ्ज राख्नुहुन्न, नेसनल पार्क राख्नुहुन्न भनेर चुनाव जित्थेँ,
हो हो,
हजुर
अहिले म राख्नुपर्छ भनेर चुनाव जित्छु भने। मैले सोधेँ किन भन्नुभयो यसो, यहाँ हेर्नुहोस् न यो त्यहाँको इकोनोमिक इम्प्याक्ट झन्डै झन्डै भैरवादेखि हेटौँडासम्म पुग्दो रहेछ, फुलदेखि तरकारीदेखि लिएर उसले गर्दाखेरि।
हजुर हजुर।
त्यसैले हरियो वन नेपालको धन पहिले पनि थियो, अहिले पनि छ।
एकदम, thank you.
तपाईँको यो जुन अब आज हामीलाई यो तपाईँ लेखक पनि हुनुहुन्छ, कन्जर्भेसन मात्र होइन तपाईँ लेखक पनि हुनुहुन्छ। यहाँ तिनवटा चारवटा किताब त हामीसँगै छ अहिले अगाडि।
हजुर।
जुन यो title on his majesty service, अब अहिलेको मान्छेलाई पढ्दा ओहो के लेखे जस्तो लाग्दो हो, तर यो टाइटलको पछाडिको रिजन पक्कै पनि छ। यो अन his majesty service भनेर तपाईँले यो टाइटल चाहिँ किन दिनुभयो किताब?
यो चाहिँ नि पहिलेको टाइटल नेचुरली नेपाल टुरिज्मको होइन, I like that title also पनि थियो।
हजुर हजुर
एउटा चाहिँ नि मेरो यो नेपालमा किताब पब्लिस गर्ने हो वज्र बुक्स विदुर, अब is a publisher होइन, and very good and I must say.
हजुर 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 हजुर
अनि उसले इन्करेज पनि गर्छ, एन्ड युएसमा किन मात्र नेपालमा पनि गर्नु पऱ्यो भनेर। अनि यो टाइटल चाहिँ नि म र मेरो एडिटर भनौँ न जिम अटोवे, ऊ पहिले वाल स्ट्रिट जर्नलको एडिटर हो, and I did know he was also one of our biggest donors.
जिम अटोवे, जिम अटोवे। हजुर हजुर हजुर
उनीहरूले त्यो हेर्दाखेरि हामी त साइन्स ब्याकग्राउन्ड भए मान्छेले हाम्रो विकनेस के छ भने गुड साइन्सलाई कम्युनिकेट गर्न सक्दैनौँ।
हजुर
ऊ जर्नलिस्ट भए भएर उसले क्याची फ्रेज युज गर्छ, यो
हजुर राइट।
Interesting to read बनाइदिन्छ।
उसले इन्ट्रेस्टले उसले चाहिँ नि हाम्रो कमजोर भनिदिन्छ उसले, तिमीहरू यो लेख्छौ कम्युनिकेट गर्न सक्दैन भनेर।
हजुर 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 हजुर।
सो यो एउटा हो, and it is very catchy after James Bond होइन, on His Majesty Secret Service.
जेम्स बन्डको सिनेमासँग जोड्यो। हजुर, सिक्रेट सर्भिसको त्यहाँबाट आयो।
अब त्यो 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 हेर्दाखेरि अनि त्यसैले त्यो सब टाइटल राखेँ त्यसैले।
हजुर। अनि होइन मलाई के जस्ट फलोअप, अनि यसमा तपाईँले भनौँ न, किन म सोध्छु होला, यो किताब मैले चाहिँ पढ्न पाएको छैन, म पढ्न अब प्लान गर्छु अभियसली किताब हातमा
प्लिज
हजुर, यो भर्खरै आयो फेरि।
परेपछि। यसमा कुनै रमाइलो इन्सिडेन्ट छ तपाईँले सर्ट भन्नु मिल्ने, यो किताबमा तपाईँले राख्नुभएको कुनै रमाइलो इन्सिडेन्ट या केही?
मलाई सबभन्दा चाहिँ नि there is a section यो इस्तानबुलको बारेमा, मलाई 10 वर्षको बच्चाले made a fool out of me.
हजुर हजुर।
10 वर्षको बच्चाले अब 10 वर्ष एयरपोर्टदेखि लगेर I nearly got arrested or I nearly thrown in jail.
बच्चाले उल्लु नै बनायो तपाईँलाई? A A इस्तानबुलमा
Okay, अनि
एकदम छोटकरीमा भन्नुपर्दा के थियो?
टर्की
अब क्युरियोसिटी जाग्यो।
के भन्नुपर्छ कि त पढ्नु पर्ने कि?
सर्टकरीमा के ए फुल एउटा इङ्ग्लिस आइटम छ नि, a fool and his money parts easily, so you made a fool out of me.
A इस्तानबुल गयो होला, यी कन्जर्भेसनै काम जानुभयो होला।
okay,
होइन, म यहाँ एडिनबरा युनिभर्सिटीमा पढ्थेँ। त्यही बेला मेरो मुवा बिरामी भएर आएको बेला फर्किँदाखेरि I decided to stop in Tehran, Kabul, Istanbul.
ए हजुर हजुर। अनि त्यहाँबाट उल्लु बनाइदिनु तपाईँलाई।
अब यो चाहिँ सस्पेन्सै हुने भयो, त्यो चाहिँ यहाँहरूले यो किताब पढेर थाहा पाउनु पर्ने भयो होइन।
यहाँ किताब पढ्नु पर्ने भयो।
Thank you.
हेमन्तजी, जङ्गलसँग वाइल्ड लाइफसँग एकदम नजिक हुनुहुन्छ यहाँ, यहाँको फेभरेट एनिमल को हो, किन,
हजुर, मेरो त गैँडै हो।
के हो?
के हो, के हो?
त्यो गैँडामा चाहिने एउटा बिजार भन्नु कि एउटा अचम्मको भन्नु कि एउटा हिस्टोरिकल, त्यो राजाको तर्पण गर्ने, त्यो गैँडालाई सिकार गरेर पेटभित्र पसेर बाबुआमाको श्राद्ध गर्ने भने चाहिँ के भन्छ है, अब त्यो गर्ने।
हजुर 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 हजुर
त्यसपछि त्यो सकेपछि हामीलाई पनि अपर्च्युनिटी पायौँ त्यो क्याम्पमा जसले भने त्यो गैँडाको पेटभित्र पस्दाखेरि न त भाइलेन्टली अब्जेक्ट गरे हो हामीले, त्यो गर्नुहुन्न कन्जर्भेसनको।
हजुर। ए ए हजुर हजुर
समथिङ अबाउट राइनो मेरो फेभरेट, हेऱ्यो भने मोटो कस्तो छ त, जति हेऱ्यो उति राम्रो।
हजुर। तपाईँलाई राइनो, अब कुरै कुरा गर्दाखेरि राइनो एकदम जेन्टल एनिमल पनि भनिन्छ, तर अग्रेसन होइन, तर त्यही त भने, तर खास जेन्टल भन्छन् कि, तर अग्रेसनमा गयो भने एकदम अग्रेसन हुन्छ।
खै मलाई त वाइल्ड मात्रै थाहा छ।
यो के हो राइनोको के हो खास?
होइन, अब धेरै जसो जनावर जेन्टलै हुन्छ, सर्प पनि जेन्टल हुन्छ। अब उसलाई थ्रेटन भएन भने फेरि बच्चा भए राइनो, बच्चा भएको राइनोले मेरो त्यो किताबमा छ, डेभ स्मिथ भन्ने मेरो साथी थियो मिनेसोटाको, उसले छोरा घुमाउनु गयो हाम्रो क्याम्पै नजिकै, अब सुतिरा बच्चा र माउ, he nearly died.
हजुर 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 ए
अब फेरि राइनो चाहिँ नि मिसअन्डरस्टुड, अब त्यो फास्ट हुँदैन, त्यो गैँडाले चार्ज पनि रुखको वरिपरि घुम्नु, गैँडा घुम्न सक्नु, all kinds of myth, it was prove totally wrong.
हजुर ए त्यो होइन, ए हजुर
It's incredibly fast. अब नजिक गयो भने एग्रेसिभ हुन्छ पर्टिकुलर।
हजुर।
त्यो त जुन जनावर पनि, बाघ पनि त्यस्तै हो, बाघ पनि त्यस्तै हो।
अन्त बाघले फेरि मान्छे अट्याकै गरेर मारिदिने भन्छ, राइनो त गएर अट्याकै त्यसै त्यतिको त गर्दैन, खानाको लागि गर्दैन।
बाघले पनि गर्दैन unless it becomes a man eater, unless it becomes a man eater, त्यो बेला त
man eater.
किन नत्र भने मोस्ट अफ the बाघहरू म्यानिटर हुँदैन?
स्टक गर्छ। वान इन, अब this is statistics होइन, this is statistics, who knows, 1 in 10 to 15,000 tigers मात्रै हुन्छ म्यान इटर।
हजुर
हो र? मैले त के सोचेको थिएँ, बाघको अगाडि जो पनि मान्छे गयो भने त्यो खाइदिन्छ।
होइन, जो पनि खाँदैन, जो पनि खाँदैन। अब एक दुईवटा एनोमली छ हामीलाई थाहा छैन, जस्तै सुन्दरवनको बाघ are most of them are man eater.
ओ
अनि हाम्रो चितवनमा पनि धेरै जसो इन्सिडेन्ट्स त्यो नवलपुर साइडतिर हुन्थ्यो धेरै जसो कि this is not pure science, तर एउटा उयो अब्जर्भेसन।
ए हजुर बुझेँ, अब्जर्भेसन। हजुर यहाँलाई एउटा सोध्नु मलाई, तपाईँ यहाँले यति धेरै कन्जर्भेसनमा काम गर्नुभयो जिन्दगीभर, तपाईँलाई कुनै लाइफ थ्रेटनिङ मोमेन्ट भएको थियो नेपालमा कन्जर्भेसनमा काम गर्दा कुनै पनि एनिमलबाट?
राइनोबाट भएको छ एउटा राइनोलाई भाला हान्दैछ कसले, अनि त्यो मलाई अर्डर आउँदाखेरि त्यहाँ जानु, अनि मैले हात्ती लिएर जान्छु भन्दाखेरि हात्ती साथी के पनि चाहिँदैन, त्यहाँ नजिकै गयो हुन्छ।
के भएको थियो? ए
त्यसले त्यो अब त्यो उठ्नै सक्दैन, मर्न आँटिसकेको छ भनेर त्यो डाँट गर्दाखेरि फेरि म त बन्दुक त हान्दिनँ, डाँट गर्नेले हान्दाखेरि त्यो भ्यू क्लियर हुनुपर्छ, not like a bullet.
डार्ट। A
त्यहाँ जाँदाखेरि एकैताली came after me, came after, अनि त्यो मैले त्यो युएसमा भन्छ नि भालुले एट्याक गर्यो भने मर्या जस्तो प्रिटेन्ड गर्नु
A
हो हो
भन्ने, I did that, whether it work. अब त्यो त रमितै असाध्यै हो नि, त्यहाँ केही काम गर्नु पऱ्यो नि। एकजना मान्छे गएर आयो, next thing I saw was somebody up in the air somersaulting, त्यो रमितै एउटालाई उता गएर उसलाई एट्याक गर्यो, that is the right threatening.
ओहो
अहिले कहिले कहिले जनावर समात्दाखेरि म त भेट साइन होइन नि,
हो।
हजुर हजुर
अनि त्यो अगाडिबाट एप्रोच नगर्नु भन्छ भेटले, साँडे समाते पनि जे हो नि त्यो।
हजुर ए साइडबाट
अनि फेरि दिज औषधि यहाँ हामीले युज गर्ने त युएसको ब्रिटेनको जूमा टेस्ट गरे नि, अब यहाँ त त्यो इन्स्ट्रक्सन पऱ्यो भने त केही कामै गर्न सक्दैन, रेफ्रिजरेटरमा राख्नु रे, डायट एन्ड एनिमल एम्टी स्टमकमा डायट गर्नु हुन्न रे, अब कसरी भन्ने गैँडाले ए नखाउ म कि।
ओ वाइल्ड लाइफमा फेरि
त्यसैले त्यो वाइल्ड लाइफमा त्यसैले अहिले हामीले त धेरै नै रिफाइन गऱ्यौँ त्यो हिट एन्ड के अरे ट्रायल है, हिट ट्रायल एक्सपिरियन्स गरेर धेरै धेरै नै रिफाइन गऱ्यौँ।
वाइल्ड लाइफमा गएर केही नखाइकन हामी डाउट गर्न लाग्छौँ भन्न मिलेन। हजुर हजुर हजुर
त्यसैले बेसिकली हाम्रो कन्ट्रिब्युसन वेस्टर्न मेडिसिनलाई वाइल्ड लाइफमा कुन काम गर्छ कुन काम गर्दैन, यिनीहरूको ड्रग त basically we tested it for them होइन।
हजुर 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 इन्ट्रेस्टिङ।
यस्तो रमाइलो छलफल भएको थियो, यहाँको पुराना कुराहरू सुन्न पनि एकदम रमाइलो भएको थियो। जाने बेला भइसकेको छ, हामी
हाम्रो 20 मिनट भन्नु लागिसक्यो।
हजुर हजुर हजुर,
एक मिनट जति बाँकी छ। यहाँको आफ्नो एक्सपिरियन्स हाम्रो टिभी टेलिभिजन हेरिराख्नु भएको नेपाली भ्युवर्सहरूलाई केही भनिदिनु छ भने प्लिज।
हाम्रो चाहिँ नि कसरी भन्नु कि हामी चाहिँ नि हामीसित सुनखानी छ,
हजुर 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 हजुर
सुनखानी छ, त्यसलाई कसरी उ गर्ने, हामीले सुनखानीलाई एल्युमिनियम खानी भन्ने ठान्यौँ होइन, त्यो सुनखानी छ, त्यसलाई संरक्षण गर्नुपर्छ,
ए भावी पुस्ताको लागि पनि होला होइन? हजुर एकदम एकदम यहाँले एकदमै ठिक कुरा गर्नुभयो,
न त सराप छ हाम्रो नाति पनातिले।
र फेरि पनि यहाँले भन्नुभएको चिज भनेको अहिले नेपाल, हाम्रो नेपाल भनेको ल्यान्ड अफ अपर्च्युनिटी यही नै हो, यसलाई हामीले थाहा मात्रै पाउनुपर्नेछ।
एकदमै।
अन that good note, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। धेरै कुरा सिक्ने जान्ने मौका पायौँ आज हामीले। Thank you.
Thank you,
यहाँलाई फेरि good lock, शुभकामना।
thank you,
र यति भन्दै कान्तिपुर न्युजको पाली भइसकेको छ। आज कान्तिपुर न्युजमा हुनुहुन्छ स्यारा साप्सनाम्बा राई। भोलि बिहान फेरि 6:40 गुड मर्निङ नेपाल भनेर हामी आउने नै छौँ। यहाँको शुक्रबार एकदम रमाइलो बितोस्। धन्यवाद।
नमस्कार, नमस्कार।
Thank you, thank you.
thank you.
Hi, thanks for watching us. Good Morning Nepal. Hope you liked us. Even if you didn't, you can tell us. Where can you tell us? By subscribing to Kantipur YouTube channel, where we are there. Send us comments, love us or hate us, but tell us.